Hello everyone, welcome to my vlog. अनि आज चाहिँ म कलेज जाँदैछु बिहान बिहानै। I'm getting late किनभने अलरेडी छ कति भइसक्यो त, 15 भइसकेको छ। अनि म जाँदैछु, गाडीमा जानुपर्ने हुन्छ। 7 बजीदेखि क्लास हो। मेरो चाहिँ बस पनि आइसकेको छ, अब म चाहिँ जानुपर्ने हुन्छ। टक्क लगाएर my God, बस आएछ यार, अरू बेला माइक्रो आउँथ्यो। म चाहिँ गाडीबाट पनि झरिसकेँ। अनि म चाहिँ अब कलेज जाँदैछु हिँडेर। हामीलाई अलिकति हिँड्नुपर्छ क्या, यतैनिर ल्याइदियो क्या आज चाहिँ। कस्तो राम्रो छ यहाँ ठाउँ, my God. यो काठमाडौँमा मान्छे देखेर म नै छक्क पर्छु यार, कति धेरै यार। बिहान बिहानै त अलिक कम हुन नि। म चाहिँ मेरो फेभरेट प्लेसमा पुगेँ है। यस्तो पिस टाइपको छ नि यहाँनिर, यस्तो कस्तो राम्रोवाला भाइब्स दिन्छ क्या यो ठाउँले चाहिँ। हेर कस्तो शान्त छ यहाँनिर। आधी घन्टा नत्र 10 मिनट्स मात्रै यहाँ बस्यो भने यस्तो माइन्ड फ्रेस हुन्छ। अनि क्या हिजो मैले यहाँ एकजना अङ्कललाई भेटेको थिएँ होइन कलेजबाट आउँदा। अनि त्यहाँदेखि अङ्कलले के भन्नुभयो भने तिम्रो घर कता भनेर सोध्नुभयो। अनि मैले भनेँ कि मेरो घर इलाम हो। अनि what he said कि इलामको सुर्ती त कस्तो महँगो हुन्छ, कस्तो भिआइपी मान्छेहरूले मात्रै खान्छ भन्नुभयो क्या। तर मलाई यो बारेमा आइडियै थिएन क्या। अनि लाला बाजे त्यसो भए म हजुरलाई म गएको बेला के भन्छ म सुर्ती लिएर आइदिन्छु, यहीँ बस्नु ल भनेको। आज त्यो बाजे भेटिनुहुन्छ कि हुँदैन, let's see. किनकि म हिजो पनि यही टाइममा हिँडिरहेको थिएँ क्या यो बाटो। So let's see. हेर भाइ, यो बाजेलाई चाहिँ भेटेन है मैले, खै हुनुहुन्न रहेछ। अनि म आज चाहिँ 10 मिनट्स छिटो आएर यहाँ बस्छु भनेको, परै पुऱ्याइदियो क्या बसले। त्यही भएर कस्तो राम्रो छ यार। अब डाइरेक्ट कलेज जानुपर्ने हुन्छ। यो क्या सिंहदरबारको होइन वरिपरि चाहिँ कस्तो क्लिन छ क्या। अघि देखाएको थिएँ नि त्यो पनि सिंहदरबारकै अगाडितिर हो क्या, कस्तो राम्रो छ। अरू बाटोहरू पनि यस्तै हुने नि, सबै क्लिन होला। Oh my God, हेर्नु त कति क्लिन छ, कति सफा छ अरूभन्दा। अरूमा धुलै धुलो, oh my God, हुलिया बिग्रिन्छ। म चाहिँ मेरो कलेज पुग्नु लागेँ। म चाहिँ कलेज पनि पुगेँ होइन, सिँढी चढ्दैछु, 4 तला माथि छ क्या। म यहाँ कुद्दा कुद्दै दुब्लाउने रहेछु अझ, अलिअलि मोटाएको पनि। Oh my God, भर्खर सेकेन्ड फ्लोर आउँदै रहेछ। कति माथि हो यार। आए सर आइसक्नु जस्तो, क्लास स्टार्ट भइसक्यो जस्तो छ। नो वरिज, केही छैन। बल्ल पुगेँ, कसरी पुग्यो भनेर थाहा हुन्छ थाहा छ। यो उयोहरू छ नि त। अनि यो चाहिँ मेरो क्लासको पछाडि छ क्या। Good morning sister. म चाहिँ मेरो क्लासमा पुगेँ, कोही आएको छैन त। फर्स्टमा चाहिँ वासरुम जानुपर्ने हुन्छ। कस्तो डल्लो देखेको। म जान्छु, स्टार्ट भएको होइन क्लास चाहिँ। यत्तिकै बसिरहेको छ खोइ। चाहिँ यहाँनिर क्लास स्टार्ट भएको छैन, त्यही भएर फोटो खिच्दैछौँ टोइलेटमा। त्यो नि Merita,
Hello guys. Hello guys, चाय पिलो वाला। मेरो नाम
समीक्षा, सुदीक्षा, सुदीक्षा, समीक्षा, सुदीक्षा, कन्फ्युज हुन्छ क्या सुदीक्षा र समीक्षा।
सुदीक्षा। मेरो
मेरिता, तिम्रो एक्स्ट्रा नाम छ नि त, सो थाहा भइहाल्छ।
के अरे त्यसको मिनी
अब सर आउनुभयो, अब हामी जानुपर्ने हुन्छ। बाई बाई गाइज।
नपढ्ने अनि एकैचोटि सेकेन्ड पिरियडमा आउने।
गाइज हामी चाहिँ घर गएको, हामी चाहिँ घर गइरहेछौँ।
अब भोलि चाहिँ म त्यो गर्छु,
के गर्छ अरू?
भोलि म एकैचोटि सेकेन्ड पिरियडमा आउँछु गाइज। म फर्स्ट पिरियड बस्दिनँ किनकि बिहान बिहानै उठ्न, ओ गड, बिहान बिहानै उठ्नु आफैमा is a ठुलो च्यालेन्ज।
किन भोलि के छ? भोलि फर्स्टमा जिसिएल हो भोलि।
हो कि होइन? अनि यार प्रेजेन्ट गर्दै एटेन्डेन्स
अब मेरिताले गरेर हुँदैन, फर्स्टमा उयो हुन पर्यो होइन।
अहिले भएर
सो त्यही हामी चाहिँ अब घर जाँदैछौँ, एक्लै लखरङ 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 हिँडेर जानुपर्ने हुन्छ, किनकि आज मेरो अनुष्का भन्ने साथी आएको छैन होइन, सो त्यही हो। अब म चाहिँ त्यहाँनिर अघि बिहान मैले भनेको थिएँ त, मलाई कस्तो पिस लाग्छ यो ठाउँ भनेको थिएँ त, म त्यहाँनिर एकछिन बसिकन जान्छु। अनि त्यही हो। सो this is the पिसवाला त्यो अघि बिहान मैले देखाएको होला प्लेस होइन, बट हेर न कति धेरै मान्छे नै मान्छे आएछ, मलाई बस्नै मन लागेन क्या। अब सबै सिट रिजर्भ छ, कहाँ बस्ने म गएर पनि। अब कन्टिन्यू, अब हिँडेर हिँडेर जान्छु त्यहाँ पर धरहराको टुप्पो भएकोदेखि मुनि पुग्नु छ यार मलाई। यहीँ जस्तो देखिन्छ बट टाढो छ क्या यो। सो त्यही हो, म जान्छु अब यत्तिकै बिस्तारै हिँडेर, बस्नै पाइनँ यार, सो स्याड। तर म घर छिटो पनि पुग्छु, यसको एउटा बेनिफिट नि छ। तर I'm feeling bad नि त, किनभने म बस्छु भनेको थिएँ, त्यही हो। अनि होइन मैले एउटा लाइक मेरो इन्स्टाको एफवाइपीमा आएको थियो होइन, अनि like is that true or not, अब यहीँको हो कि होइन, I don't know, I'm not sure. तर यस्तै यो छ त यो रोटेपिङ यहाँनिर क्या, त्यो एकजना मान्छे झुन्डेको कहाँको हो मलाई थाहा नै छैन क्या, तर यहीँको जस्तो लागेको थियो क्या मलाई चाहिँ। त्यो एउटा मान्छे झुन्डिरहेको थियो त बाहिरनिर क्या, सो त्यो मान्छे के भयो होला भनिरहेको छु म, यहीँको जस्तो लाग्छ मलाई चाहिँ, हो कि होइन तर I don't know, जहाँको सुकै होस् होइन, यहीँको जस्तो लाग्छ मलाई चाहिँ। एक्लै एक्लै मलाई अल्छी लाग्छ क्या घर फर्किनु है। त्यही हो, अब म चाहिँ घर सट्ट लागेर जान्छु अनि त्यहीँ पुगेर कन्टिन्यू गर्छु। अब चाहिँ 2 बजे म चाहिँ बल्ल बल्ल घर पुगेँ। हालत यस्तो बनाएर घर पुगेँ है, यस्तो बेफुदा। लाइन गएको रहेछ हौ, लाइन गएको रहेछ, लाइन। सट्ट लगाएर खाना खानुपर्ने हुन्छ, अनि एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। कति गर्मी हो यार। बाई बाई, त्यही हो। अनि ट्रेनिङ जान्छु 4 बजी, त्यही हो गाइज। एभ्रिवान, हामी चाहिँ रनिङ गर्नुको लागि जाँदैछौँ। हाम्रो रनिङ चाहिँ यहाँ माथिदेखि स्टार्ट हुन्छ।
रेड र ब्ल्याकवाला।
यो दादाले मलाई यति हेप्नुहुन्छ, यति हेप्नुहुन्छ, यहाँ अब चाहिँ अनुहार लुकाएको हेर न, हेप्छ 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 मलाई। अनि अब नगर्नु है, हानिदिन्छु अनि थाहा हुन्छ। अब हामी चाहिँ रनिङ गर्नुपर्ने हुन्छ सर्ट लगाएर यहाँदेखि। Let's go. जाउँ न, कस्तो रहेछ। ए प्लिज हामीलाई त्यति साह्रो कम पनि नसकाउनु। अब हामी चाहिँ रनिङ गरेर चण्डेश्वरी पुग्नुपर्ने हुन्छ, मन्दिर टक्क लगाएर त्यहाँदेखि त्यही हो। हामी अब माथि पुगेर त भ्यू देखाउँछु म। कुदा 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 भनेर उनीहरू चाहिँ मस्तले हिँडेर आइरहेको रहेछ पापीहरू। हामीलाई रनिङ गरेर हानेर हामी चाहिँ अरे उनीहरू चाहिँ हिँड्ने पापी लोग ये लोग। अस्मिता कुदा त आएको कसरी, वाह वाह
बनूं उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया।
वाह वाह गर्नु त दादा, वाह वाह। निन्जा हतौडीको रनिङ थियो त्यो चाहिँ अकर्डिङ टु देम है।
ए कुद्न नसकेहरू
म त सकिरहेको छु, तपाईँसँग छु।
सानो मान्छे। तिमी देखेन है?
गाइज हामी चाहिँ ओ आँसु दादाले यतिकै मलाई भन्नुभएको, हामी चाहिँ यहाँ हाम्रो डेस्टिनेसन भन्दा पनि हामी माथि आइसकेको छौँ क्या।
मलाई कसलाई छोडेर राख्यो होला, तिमी कसलाई रहेछ भन्ने
हाम्रो ठ्याक्क डेस्टिनेसन दादाहरूले जाउँ भनेको ठाउँ चाहिँ ठ्याक्क मन्दिर मात्र हो, त्यहाँभन्दा माथि आइसकेको छौँ। मलाई चाहिँ ओभर गर्नुभयो। अब गर्मी भएको बेला ज्याकेट फुकाल्यो भने चिसो लागेर रुगा लाग्छ होइन, सो लाउनु पर्ने हुन्छ, त्यही हो।
हार्यो होला नि।
म चाहिँ थाकेर प्लाट्याक्क .com भएँ गएँ।
जसले छोडे नि यहाँ खोज्न आउने अस्मिता दोङ तामाङसँग
तिम्रो त्यो गुच्छा अब खोज्न आउँछ होला।
उकालो हान्नु पऱ्यो,
यो उकालो हान्ने, यो उकालो हान्ने अरे अब चाहिँ होइन।
म भन्थेँ तपाईँलाई होइन, यो उकालो चढ्यो भने सगरमाथा चढे जति त अनि
हान्नु नि पऱ्यो है भनेर माथि।
ल अब हानिदिउँ न त। ल जाउँ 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 जाउँ, कुद कुद।
ल फुल हेरौँ ल तिम्रो दम।
मैले गेमको हेरेको थिएँ नि। अबि
ए फेरि अब जाउँ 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 यो उकालो। सो हामी चाहिँ फर्किरहेछौँ गाइज। अब हजुर फर्कियो। अब चार्ज मेरो चाहिँ चार्जै सकिसक्यो है। आज लास्ट थाक्यो यार।
क्लबमा नि जानै छ होला आज भोलि त किन किन एक्जाम पछि
त्यो खिच्छ नि।
त्यो उहाँ तलको भ्यू देखाउँछु, कस्तो बबाल देखिन्छ यार यहाँबाट भ्यू।
त अब सही गरेर।
चुप। ल यस्तो भइसक्यो। अब चाहिँ सट्ट लगाएर हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ है, भ्यू हेर्दै हेर्दै। त्यहाँ आइपुग्यौँ, कस्तो राम्रो भ्यू। तर झन् यो राति राम्रो देख्छ है, झन् यो राति राम्रो देख्छ क्या, सबै बत्ती बलेकै बलेको।
तिहारको बेला हामी आएको थियो नि 12 बजे राति राति।
यहाँ सब मान्छेहरू भिडियो बनाउन आउँछ है। बो हेर न कति रातो भएर, यत्रो ठुलो रातो भएर घाम। अनि मैले रातो भएर घाम डुबाइरहेको छ भनेको, मलाई चाहिँ यो दादा, यो भाइ अनि यो बहिनीले जिस्कायो, तिनजनाले जिस्कायो। सो म चाहिँ आइसकेको छु घर पनि होइन, क्लबमा गएर एकछिन ट्रेनिङ गऱ्यौँ, अन्तदेखि म चाहिँ घर आइपुगेँ। अब चट्ट लगाएर नुमसम खाएर सुत्नु पर्ने हुन्छ। फेरि भोलि कलेज पनि जान्छ नि त बिहानै, त्यही भएर झ्याउ लाग्छ हौ एउटै काम जहिले गर्दा गर्दा। सो त्यही हो, आजको भ्लग चाहिँ लामो लामो नै भएको छ। अब म चाहिँ यतिमा एन्ड गर्छु। सो त्यही हो, bye bye everyone, good night, take care.